चैत 15 को घटनाका दोषीहरू उप छानबिन गरी कानूनी कारवाही गर्न सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। दोषी उप कारवाही हुने गृहमन्त्री लेखकको प्रतिबद्धता। चैत 15 को घटनामा राज्यबाट दमन भएको राप्रपाको ठहर, घटनाको निष्पक्ष छानबिन गर्न माग। आफ्ना नेताहरूलाई रिहाई नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी। विद्युत महसुल बक्यौता उठाउन खोज्दा आफूलाई हटाइएको कुलमान घिसिङको भनाई, ऊर्जा मन्त्रीले अनावश्यक दबाव दिएको आरोप। अमेरिकामा अध्ययनरत हमास समर्थित विदेशी विद्यार्थीहरूको भिसा रद्द, तुरुन्त देश छोड्न आदेश, आदेशको पालना नगरे हिरासतमा राख्ने चेतावनी। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा टुसाल युथ क्लब र रानी पोखरी कर्ण टिम आरसीटी को बराबरी, दुवै टिमबाट 1-1 गोल। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले चैत 15 गते भएको घटनाका दोषीहरू उप छानबिन गरी कानूनी कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले राजावादीहरूले विरोध प्रदर्शनका नाममा घटाएको हिंसात्मक घटनाको भर्त्सना गर्दै दोषीहरू उप आवश्यक छानबिन गरी कानूनी कारवाही अघि बढाउन सरकारलाई निर्देशन दिएको हो। बैठकले तीनकुने र आसपासको स्थानमा आगामी दिनमा कुनै पनि प्रकारका सभा, विरोध प्रदर्शन, धरना लगायतका कुनै कार्यक्रमहरूका लागि अनुमति नदिन समेत सरकारलाई निर्देशन दिएको छ। त्यस्तै आगामी दिनमा यस्ता खालका हिंसात्मक घटनाहरू दोहोरिनबाट रोक्न एवं मुलुकको व्यवस्था रक्षाका लागि गम्भीरताका साथ अघि बढ्न सरकारलाई निर्देशन दिएको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो।
काठमाडौँको तीन कुनेमा यही चैत 15 गते शुक्रबारको दिन राजावादीहरूले विरोध प्रदर्शनको नाममा घटाएको हिंसात्मक घटनाको भर्सना गर्दै त्यसप्रति राज्य व्यवस्था तथा सुशासन समितिको यो बैठक खेद प्रकट गर्दछ। उक्त घटनामा दोषी उप आवश्यक छानबिन गरी कानुनी कारवाही अगाडि बढाउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई यो बैठक निर्देशन गर्दछ। काठमाडौँको तीन कुने र आसपासका स्थानमा अब आइन्दा कुनै पनि प्रकारका सभा, विरोध प्रदर्शन, धरना आदि कार्यक्रम गर्न अनुमति नदिन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालय निर्देशन गर्दछ। चैत 15 गतेको घटना घटेको उक्त घटनाक्रमको सत्य तथ्य छानबिन गरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसमा संलग्न हुने व्यक्तिहरूलाई आवश्यक छानबिन गरी कानुनी कारवाही अघि बढाउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालय निर्देशन।
बैठकमा गृहमन्त्री रमेश लेखकले चैत 15 गते भएको घटनाका दोषीलाई कारवाही हुने स्पष्ट पार्नुभयो। उहाँले आगामी दिनमा यस प्रकार गैर जिम्मेवार, अराजक र उद्दण्डतापूर्ण गतिविधि हुन नदिन सरकार गम्भीर रहेको उल्लेख गर्नुभयो।
पूर्ण रूपले प्रतिबद्ध छ, हामी यसको रक्षा गर्नेछौँ। लोकतान्त्रिक अधिकारको निर्बाध रूपले उपभोग गर्ने कुरामा हामी कुनै बाधा व्यवधान गर्दैनौँ, गर्न चाहँदैनौँ। शान्तिपूर्वक भेला हुने, आफ्ना विचार राख्ने, आलोचना गर्ने, प्रदर्शन गर्ने कुरालाई संविधानले नै अधिकार दिएको छ, त्यसको निर्वाह गर्न पाइनेछ, त्यसमा कुनै बाधा व्यवधान गरिने छैन। तर हिंसात्मक गतिविधि, संविधान फाल्ने च्यात्ने गतिविधि, यो व्यवस्थालाई उल्ट्याउने गतिविधि र निरङ्कुशता थोपर्ने खालका गतिविधिलाई सरकारले हमेसा निस्तेज गर्नेछ। यो हाम्रो पहिलो कर्तव्य हो पनि म भन्ने आग्रह गर्न चाहन्छु र यसमा हामी सबै एक ठाउँमा रहनेछौँ भन्ने पनि मेरो निवेदन छ।
उक्त घटनामा प्रहरीतर्फ 55 जना, सशस्त्र प्रहरी बलतर्फ 25 जना र प्रदर्शनकारीतर्फ 84 जना घाइते भएको उहाँले जानकारी दिनुभयो। बैठकमा समिति सदस्यहरूले चैत 25 गतेको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिकाका विषयमा छानबिन गर्नुपर्ने धारणा राखेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत 15 गते काठमाडौँको क्षेत्रमा भएको घटनाको निष्पक्ष छानबिन गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। शुक्रबार तीनकुने घटनामा एकपक्षीय ढंगले व्याख्या गर्ने काम भएको भन्दै घटनाको निष्पक्ष छानबिन गर्न माग गर्दै राप्रपाले काठमाडौँमा प्रदर्शन गरेको हो। राप्रपा नेताहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा लगायतमाथि झुटा मुद्दा लगाएको भन्दै खारेज गर्नुपर्ने राप्रपाको माग रहेको छ। यस्तै राप्रपाले राज्य आतंक बन्द गर्नुपर्ने, नागरिक स्वतन्त्रता कायम गर्नुपर्ने जनाएको छ। प्रदर्शनपछि आयोजित सभामा राप्रपा नेता पशुपति शमशेर राणाले बहुदलीय प्रजातन्त्रभित्र फरक मत राख्न पाउने अधिकार सबैको रहेको भन्दै फरक मत राखेकै आधारमा नेताहरूलाई पक्राउ गर्नु उचित नभएको धारणा राख्नुभयो।
यहाँ उभिएर भन्न चाहन्छौँ, यो ठुलो पत्रकारहरूको माझमा तपाईहरूको स्वतन्त्रता, हाम्रो स्वतन्त्रता, नेपाली जनताको प्रजातन्त्र उदार प्रजातन्त्रबाट मात्रै चल्दछ। यो मुलुकको उन्नति त्यस बखत हुन्छ जब जनताको मानिसहरूले बोकेको कुरा सबैले सुन्न सक्दछ। यदि फराकिलो जगत भएन, आफ्नो राय राख्न पाइएन, आफ्नो मत राख्न पाइएन, आफ्नो फरक सोच राख्न पाइएन भने त्यो प्रजातन्त्र नै होइन। जुन दमन भयो त्यसको हामी घोर भर्त्सना।
उहाँले चैत 15 गते राज्यबाट दमन भएको भन्दै भत्सर्ना गर्नुभयो। आफ्नो नेताहरूलाई रिहाई नगरेसम्म निरन्तर आन्दोलन गर्ने राप्रपाले जनाएको छ। राजावादी आन्दोलनका कमान्डर दुर्गा प्रसाई यति बेला फरार छन्। गत शुक्रबार तीनकुनेमा विध्वंस गर्न प्रदर्शनकारी उक्साउने प्रसाईलाई प्रहरीले पक्राउ गर्न सकेन। लगतै उनी फरार भएका थिए। यही बीच प्रसाई भागेर झापा पुगेको खुलासा भएको छ। काठमाडौँबाट झापा पुग्न उनले प्रयोग गरेको गाडी पनि बरामद भएको छ भने गाडी धनी र चालक पक्राउ परेका छन्। तर झापाबाट प्रसाई भने गायब बनेका छन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
गत शुक्रबार राजावादीको आन्दोलनका क्रममा तीनकुने क्षेत्रमा विध्वंस मचाउने दुर्गा प्रसाईले उत्तेजित हुँदै आउँ आउँ भन्दै गाडी हुर्क्याउँदै लगेको यो दृश्य त तपाईँले पक्कै हेर्नुभएकै होला।
अगाडि बढ्नको लागि अपिल गर्दै आफ्नै गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। यहाँ निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति देख्न सकिन्छ। निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति, प्रहरीको बार तोडेर दुर्गा प्रसाई
यो दृश्य हेरेपछि धेरैले प्रहरीमाथि शङ्का गर्दै प्रश्न गरेका छन्, किन प्रसाईलाई त्यस दिन पक्राउ गरिएन? कतै प्रहरीले नै प्रसाईलाई तीनकुनेबाट भगाएको त होइन? अहिले यो आम मानिसको आशंका बनेको छ। यसरी तीनकुनेबाट फुत्त भागेका प्रसाई अहिले कहाँ छन् त्यसको चाहिँ कुनै अत्तो पत्तो छैन। हुन त यसरी उदण्डता मचाउँदै तीनकुने पुलमा गाडी हुर्क्याउने प्रसाई त्यस दिन केही बेर प्रहरीको घेराभित्र नपरेका होइनन्, तर एकैछिनको कचमचपछि उनी बागमती प्रदेश 027 च 3847 नम्बरको यही गाडी हुर्क्याउँदै यसरी भागेका थिए।
अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ। प्रहरीका सम्पूर्ण सुरक्षा घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढ्नु भएको छ र यति बेला तीनकुनेको यो पुलबाट अगाडि बढिसकेको छ। यो दृश्य।
यसरी भागेका प्रसाईलाई त्यस दिन प्रहरीले घेरामा हालेर नियन्त्रणमा लिइसकेको थियो। कतिसम्म भने त्यसबारेमा उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा त खबर नै पुगिसकेको थियो। तर जब प्रसाईलाई घेरेको भिडसँगै प्रहरी अधिकृतहरू तीनकुनेतर्फ आए त्यसपछि एकाएक परिस्थिति बदलियो। समर्थकहरूबाट प्रसाई छोपिन थालेपछि उनलाई घेर्ने प्रहरी अधिकृतहरू कमजोर परे। यसैको फाइदा उठाएर प्रहरीको घेराबाट प्रसाईका निजी सुरक्षा गार्ड दीपक खड्काले निकाल्न सफल भए। लगत्तै अश्रुग्यास प्रहार भएको स्टेजतिर छिरेका प्रसाई क्षणभरमै एउटा सटरमा लुकेका थिए र त्यहाँबाट इमाडोल स्थित विवादित धर्मगुरु पुष्कर खतिवड़ाको घर पुगे अनि त्यहीँबाट हराए र अहिलेसम्म पनि गायब छन्। प्रहरीले तुरुन्तै काठमाडौँका सबै सीमामा उनलाई पक्राउ गर्न प्रहरी परिचालन गर्यो। बारा, पर्सा, चितवन, रौतहट, कपिलवस्तु, झापा र मोरङदेखि नेपालगञ्जसम्मका सीमामा विशेष निगरानी गरियो, तर उनको अहिलेसम्म अत्तो पत्तो लागेको छैन। गैरी गाउँमै मोबाइल स्विच अफ गरेर काठमाडौँ छाडेका प्रसाईले शुक्रबार साँझै फेसबुकमा स्ट्याटस लेखे, मलाई पक्राउ गर्न प्रहरी आइरहनु पर्दैन, जहाँ बोलाउँछौ त्यही आउँछु। तर प्रहरीले यसलाई विश्वास गरेन। अगाडि पनि उनले खाएको कसम फेल भएपछि उनलाई विश्वास गर्ने कुनै आधार थिएन। मा कसम भाग्दिन भन्दै आमाको कसम खाई खाई नभाग्ने भनेका प्रसाई त्यसयता एकाएक गायब बनेका छन्।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ। म यिनीहरूले मलाई चिनेकै रहन्छ। मैले एकछिन नि, मलाई त लैजाउन् न। म नेपालभित्र नेपाली खोज्ने मान्छे भाग्ने ठाउँै मैले देखेको छैन। म कहाँ भाग्छु? म भाग्दिनँ।
यसरी शुक्रबार तीनकुनेमा विध्वंस गरेर भागेका प्रसाई भक्तपुर सिन्धुली हुँदै झापासम्म पुगेको खुलासा भएको छ। BAB 4208 नम्बरको गाडीमा पेरिस डाँडा जाने बाटो हुँदै प्रदर्शन स्थलबाट निस्किएका प्रसाई त्यहाँबाट झापा पुगेका थिए। त्यसपछि उनी अर्कै गाडी चढेर भारत छिरेको स्रोतको दावी छ। प्रसाईलाई झापामा छाडेको गाडी चाहिँ उदयपुर पुगेर त्यसपछि मोरङको सुन्दर हरेचा पुगेको थियो। त्यहीँबाट प्रहरीले गाडी बरामद गरी गाडी धनी मुकुन्द दाहाल र चालक ईश्वर विकलाई पनि पक्राउ गरेको छ। प्रसाई चढेको गाडी दाहालले सुन्दर हरेचामा आफ्नो ससुरालीमा लगेर राखेका थिए। दाहालका अनुसार विकले हाँकेको गाडीमा राखेर प्रसाईलाई झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालमा छाडिएको थियो, जो प्रसाईकै अस्पताल हो। स्रोतको दावी अनुसार प्रसाई भनी बीएनसीमा केही समय बसेर पूर्वी नाका काँकरभिट्टा हुँदै भारत छिरेका छन्। यस्तोमा प्रसाईले आइतबार प्रहरीलाई आफू यतै छु भन्दै धक्कु लगाउँदै एउटा मन्दिर अगाडि बनाएको भिडियो काँकरभिट्टा वा नाकापारी पानी ट्याङ्की वा नक्सलबाडी क्षेत्रमा खिचेको हुन सक्ने आशंका गरिएको छ। प्रसाईले भने आफू काठमाडौँकै एक मन्दिरमा रहेको दावी गरेका थिए। यसरी प्रसाईले छापामार शैलीमा भिडियो सार्वजनिक गरेपछि सो स्थानको खोजी भइरहेको छ। यस्तै प्रसाईलाई पक्राउ गर्न प्रहरीको विशेष ब्युरो, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, उपत्यका अपराध अनुसन्धान कार्यालय लगायतको टोली परिचालित छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
मुलुकमा हिन्दू राज्य सहितको राजसंस्था पुनर्स्थापनाको नारा अहिले जोडतोडका साथ उठिरहेको छ। अहिलेको व्यवस्थाले जनताको अवस्था सुधार गर्न नसकेको भन्दै राजसंस्था पुनर्स्थापनाको एजेन्डा लिएर राजावादीहरू सडकमा उत्रिएका छन्। राजावादीहरूको आन्दोलनमा देखिएको भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर राष्ट्रिय स्वयंसेवक संघ आरएसएस को सहयोगको चर्चा लगायतका कारण अमेरिकी मुलुक भारतको नेपालमा हिन्दू राज्य सहितको राजसंस्था पुनर्स्थापनामा प्रत्यक्ष परोक्ष सम्बन्ध रहेको एकाथरीको तर्क छ। अर्काथरी भने भारतको सदा सहायतामा नेपालमा राजसंस्था हटेको भन्दै राजसंस्थाप्रति उदारता नरहेको बरु हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि भारत सकारात्मक रहेको अर्का थरीहरूको बुझाइ छ। यशोदा भण्डारीको रिपोर्ट।
मुलुकमा हिन्दू राज्य सहितको राजसंस्था पुनर्स्थापनाको नारा अहिले जोडतोडका साथ उठिरहेको छ। अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्र सहितको व्यवस्थाले जनताको अवस्था सुधार गर्न नसकेको भन्दै राजसंस्था पुनर्स्थापनाको एजेन्डा लिएर राजवादीहरू सडकमा उत्रिएका छन्। त्यसो त नेपालमा व्यवस्था परिवर्तन हुँदा होस् वा सरकार परिवर्तन, हरेकमा छिमेकी मुलुक भारत प्रत्यक्ष वा परोक्ष रूपमा जोडिएको हुन्छ। पछिल्लो समय राजावादीहरूले चलाइरहेको राजसंस्था पुनर्स्थापनाको नारामा पनि भारतको सहयोग रहेको चर्चा छ। राजावादीहरूको आन्दोलनमा देखिएको भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर राष्ट्रिय स्वयंसेवक संघ आरएसएस को सहयोगको चर्चा लगायतका कारण छिमेकी मुलुक भारतको नेपालमा हिन्दू राज्य सहितको राजसंस्था पुनर्स्थापनामा सम्बन्ध रहेको एकाथरीको बुझाइ छ। त्यसो त पूर्व राजा ज्ञानेन्द्र शाह र योगी आदित्यनाथको सम्बन्ध पनि राम्रै छ। अर्का थरी भने जुन देशको सहयोगमा नेपालमा राजतन्त्र हट्यो, फेरि त्यही देशको बलमा नेपालमा राजतन्त्र फर्किन्छ भनेर राजावादीहरूले अपेक्षा राख्नु मूर्खता भएको तर्क गर्छन्। बरु भारतलाई राजतन्त्रसँग भन्दा पनि हिन्दू राष्ट्र पुनर्स्थापनामा चासो रहेको धेरैको बुझाइ छ।
विद्युत वर्ग जो छ नि, विद्वान जो विद्युत वर्गको जो विभाग छ, डाक्टर डिला सङ्ग्रौलाको चाहिँ अध्यक्षतामा त्यो विभागको प्रमुख उहाँले चाहिँ सातै प्रदेशमा उहाँले कार्यक्रम गर्नुभयो। त्यहाँ नेपाली कङ्ग्रेससँग चाहिँ नि डेमोक्रेटिकको लोयरहरू वा वकिलहरू राखेर अरू बुद्धिजीवी राखेर उहाँले कार्यक्रम, त्यसले के गर्यो तपाईँलाई थाहा छ? यो उहाँले त्यो के सबै सात प्रदेशबाट छलफल गरेर हिन्दू राष्ट्र हुनुपर्छ भने त्यो पनि संविधानको प्रस्तावमा नै ल्याउनुपर्छ, त्यो दफा तल्लो दफातिर होइन, प्रस्तावमै ल्याउनुपर्छ उहाँले नेपाली कङ्ग्रेसमा चाहिँ बुझाइसक्यो। अब यो कुरो के हो भने हामीले जुन कुरो उठाएर आएको थियो नि, हामीले जुन कुरा चाहिँ उठाएको थियो, कुरो उठाएर लिएर समेत चुनाव लडिरहेको थियो, अब नेपाली कङ्ग्रेसको समावेश भयो नि यो कुरामा।
नेपालमा धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र ल्याउन सकिने अधिकांशको बुझाइ छ। भाजपाको मातृसंस्था आरएसएस र योगी आदित्यनाथको नेपालमा प्रभाव बढ्दै जानुले हिन्दू राष्ट्र स्थापनामा बल पुर्याइरहेको चर्चा छ। साथै नेपाली कांग्रेस पनि हिन्दू राष्ट्रको पक्षमा खुलेर लागेको छ। कांग्रेसका नेताहरूको योगी आदित्यनाथसँगको समय समयमा हुने भेटवार्ता र नेपालमा राजावादीहरूको आन्दोलन चलिरहेको बेला पूर्व राष्ट्रपति रामवरण यादवको दिल्लीको राजनैतिक भेटवार्ताले माहौल बताएको छ। पूर्व राष्ट्रपति यादव उपचारका लागि दिल्ली गएको भए पनि उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र नेपाली राजदूत डाक्टर शंकर शर्मासँगको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
जुन धार्मिक एजेन्डा थियो, जुन हिन्दू राष्ट्रको रूपमा हामीले धर्म सापेक्षको रूपमा जसलाई हामीले कायम गरेका थियौँ र त्यो त्यहाँबाट हटाउँदाखेरि सदनमा हुँदा हुँदाखेरि हामीले चाल पाएनौँ र हो हल्लाको बिचमा पास भयो। त जुन एजेन्डै थिएन त्यो बेला हामीले क्रान्तिकारी नारा दिएर 62-63 को आन्दोलनपछि संविधानमा ल्याएर त्यसलाई जोड्यौँ धर्मनिरपेक्षको रूपमा। र अहिले सडक तात्दैछ। अब यो त के हो भने यो संविधानलाई नै फेरि चेन्ज गर्नुपर्ने, यो संविधान चेन्ज गर्नुको अर्थ व्यवस्था चेन्ज गर्न सक्नु पर्यो। मात्र के हो भने अहिलेको यही जुन सरकारमा रहेका दलहरू र विशेष गरेर नेपाली काङ्ग्रेस र एमाले सर्वसम्मतबाट हिजो हामीले गल्ती गऱ्यौँ त्यो गल्तीलाई सच्याएर जानुपर्छ र धर्मनिरपेक्षबाट यो मुलुक चल्दैन।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापनाप्रति सकारात्मक छन् भने काङ्ग्रेसलाई सहयोग गर्न उनी तयार देखिन्छन्। त्यसो त मोदी अहिलेको सरकारप्रति सन्तुष्ट छैनन्। मोदी आफू अनुकूलको सरकार निर्माण होस् भन्ने पक्षमा छन्, जसका लागि काङ्ग्रेस र माओवादी सहितको सरकार निर्माणमा भारतको चासो रहेको कतिपयको टिप्पणी छ। राजसंस्थाको नारा चर्किरहेको बेला काङ्ग्रेस अहिलेको आन्दोलनलाई निस्तेज पार्न हिन्दू राष्ट्रको कार्ड खेलिरहेको छ, जसमा भारतको सदा सहायता रहेको अधिकांशको बुझाइ छ।
नेपाली राजनीति गणतन्त्रवादी र राजावादी किताबमा बाँडिएको समयमा ठूला दलहरूले यो विषयलाई कसरी लिन्छन् भन्ने आम चासो छ। पार्टी स्थापनादेखि नेपाली कंग्रेस राजसंस्थाका पक्षमा रहेको भए पनि कंग्रेसकै नेतृत्वदायी भूमिकाले नेपालमा गणतन्त्रको स्थापना भएको थियो। यद्यपि अहिले पनि कंग्रेसमा कतिपय नेताहरू राजसंस्थाका पक्षमा देखिन्छन्। राजसंस्थाका पक्षमा भएका कंग्रेस नेताहरू खुल्न नसकेको भए पनि हिन्दू राष्ट्रका पक्षमा भने कतिपय कंग्रेस नेताहरूले खुलेरै वकालत गर्ने गरेका छन्। एक रिपोर्ट।
सत्ता र प्रतिपक्षमा जुहारी चल्दै आएको नेपाली राजनीतिमा अहिले गणतन्त्र र राज संस्थाको जुहारी चलिरहेको छ। राजावादीहरू सँगसँगै पूर्व राजाको सक्रियता, राजावादीहरूको प्रदर्शन र राजावादीहरूलाई दबावमा राख्न गणतन्त्रवादी दलहरूको समानान्तर प्रदर्शनले अहिले राजसंस्था कि गणतन्त्र भन्ने बहस सतहमा ल्याइदिएको छ। राजनैतिक दलहरूले एकपछि अर्को गर्दै व्यवस्था परिवर्तन गरे पनि त्यसरी परिवर्तित व्यवस्थाले समेत आम मान्छेको अवस्था परिवर्तन गर्न नसकेको भन्दै आम मान्छेले गुनासो र आक्रोश व्यक्त गरिरहँदा राजसंस्थाका पक्षमा खुल्ने जनमत समेत बढेको देखिन्छ। दलगत रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूले उठाइरहेको राजसंस्थाको मुद्दालाई अहिले अन्य केही समूहहरूले समेत साथ दिएका छन्। यद्यपि साना दल र समूहले उठाएका यी विषयमा ठूला दलहरूको भूमिका कस्तो होला, ठूला दलका नेताहरूले यो विषयलाई कसरी लिएका छन् भन्ने विषयमा आम चासो देखिन्छ। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसमा समय समयमा हिन्दू राष्ट्रका विषयमा बहस चल्ने गरेको छ। संविधान संशोधन गर्ने संकल्प सहित दोस्रो ठूलो दल एमालेसँग सत्ता सहयात्रा थालेको नेपाली काङ्ग्रेसभित्र हिन्दू राज्यको विषयमा बहस चलेको लामै समय भइसकेको छ। यहीले राजनैतिक माहौल समेत त्यस्तै देखिएको समयमा यो विषयले थप चर्चा पाएको छ। काङ्ग्रेसका कतिपय नेताहरू हिन्दू राष्ट्र मात्र होइन, कुनै न कुनै ढंगबाट राजालाई पनि स्पेस दिनुपर्छ भन्ने पक्षमा पनि एकपछि अर्को गरेर खुल्न थालेका छन्। सबै प्रदेश र भातृ तथा शुभेच्छुक संघ संस्थासँग छलफलपछि काङ्ग्रेसको पेशागत तथा बुद्धिजीवी विभाग लगायतले सभापति शेरबहादुर देउवालाई नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्ने सुझाव दिएका छन्। काङ्ग्रेसका कतिपय प्रभावशाली नेताहरू समेत हिन्दू राष्ट्रका पक्षमा देखिएका छन्। काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइराला, शङ्कर भण्डारी, लोकेश ढकाल लगायतका नेताहरू हिन्दू राष्ट्रका पक्षमा खुलेका केही नेताका नाम हुन्। त्यसो त दीपक गिरी, लक्ष्मण घिमिरे लगायतका नेताहरू समेत हिन्दू राष्ट्रका पक्षमा छन्। 2072 सालमा संविधान आउँदाखेरि तत्कालीन समयमा देशभरि नै जनताको राय बुझेको भए पनि आम जनता तत्कालीन समयमा धर्म निरपेक्षताको पक्षमा नरहेको हिन्दू राष्ट्रका पक्षमा खुल्ने नेताहरूको मत छ। त्यसबेला बहुसंख्यक जनताले हिन्दू राष्ट्रको पक्षमा मत जाहेर गरेको भए पनि चलखेल भएको बुझाइ उनीहरूको छ। त्यसैले अहिले हिन्दू राष्ट्र आवश्यक भएको भन्दै काङ्ग्रेस नेताहरूले अभियान नै चलाएका छन्।
त्यसो त कांग्रेस हिन्दू राष्ट्रको पक्षमा उभिनुपर्ने गत फागुनमा भएको महासमिति बैठकमा हस्ताक्षर अभियान नै चलाइएको थियो। महासमिति बैठकमा आफूहरूले बहुमत सदस्यहरूको हस्ताक्षर सहित पार्टी नेतृत्वलाई सुझाव सुझाएको भए पनि कार्यान्वयन नगरेको प्रति उनीहरूको असन्तुष्टि छ। कांग्रेसका हिन्दू राज्यको पक्षमा खुलेका अधिकांश नेता राजावादीप्रति समेत नरम देखिन्छन्। राजा र धर्मलाई छोडेर कांग्रेसको राष्ट्रिय भूमिकालाई निस्तेज पार्ने षड्यन्त्र उनीहरूको बुझाइ छ। हिन्दू धर्मका पक्षमा खुलेर बहस गरिरहेका कतिपय कांग्रेस नेताहरू कांग्रेसले राजाकै बारेमा पनि कम्युनिस्टको भाषा बोल्नु उचित नहुने तर्क गर्ने गरेका छन्। अहिले मुलुक नयाँ प्रकारको राजनैतिक, आर्थिक, वैदेशिक, सामाजिक, आर्थिक, धार्मिक सबै प्रकारले संकटमा परिरहेको भन्दै यस्तो समयमा कांग्रेस कम्युनिस्टको पछि लाग्ने नभएर कांग्रेसले आफ्नो निर्णय गर्नुपर्छ भन्ने पक्षमा उनीहरू देखिन्छन्। सत्ता र प्रतिपक्षमा जुहारी चल्दै आएको नेपाली राजनीतिमा अहिले गणतन्त्र र राज संस्थाको जुहारी चलिरहेको छ। राजावादीहरू सँगसँगै पूर्व राजाको सक्रियता, राजावादीहरूको प्रदर्शन र राजावादीहरूलाई दबावमा राख्न गणतन्त्रवादी दलहरूको समानान्तर प्रदर्शनले अहिले राजसंस्था कि गणतन्त्र भन्ने बहस सतहमा ल्याइदिएको छ। राजनैतिक दलहरूले एकपछि अर्को गर्दै व्यवस्था परिवर्तन गरे पनि त्यसरी परिवर्तित व्यवस्थाले समेत आम मान्छेको अवस्था परिवर्तन गर्न नसकेको भन्दै आम मान्छेले गुनासो र आक्रोश व्यक्त गरिरहँदा राजसंस्थाका पक्षमा खुल्ने जनमत समेत बढेको देखिन्छ। सत्ता र प्रतिपक्षमा जुहारी चल्दै आएको नेपाली राजनीतिमा अहिले गणतन्त्र र राज संस्थाको जुहारी चलिरहेको छ। राजावादीहरू सँगसँगै पूर्व राजाको सक्रियता, राजावादीहरूको प्रदर्शन र राजावादीहरूलाई दबावमा राख्न गणतन्त्रवादी दलहरूको समानान्तर प्रदर्शनले अहिले राजसंस्था कि गणतन्त्र भन्ने बहस सतहमा ल्याइदिएको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि विद्युत महसुल बक्यौता उठाउन खोज्दा आफूलाई हटाइएको कुलमान घिसिङको भनाई, ऊर्जा मन्त्रीले अनावश्यक दबाब दिएको आरोप। भारतबाट विषादयुक्त तरकारी नेपाल भित्रिने क्रम रोकिएन। खुल्ला सिमानाका कारण नेपाली पक्षले लगाएको प्रतिबन्ध असफल। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा टुसाल युथ क्लब र रानी पोखरी कर्नर टिम आरसिटीको बराबरी, दुवै टिमबाट 1-1 गोल। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत महसुल बक्यौता उठाउन खोजेपछि आफूलाई पदबाट हटाइएको बताउनु भएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै घिसिङले विद्युत महसुल बक्यौता उठाउन खोजेपछि आफूलाई 6 पटक स्पष्टीकरण सोधिएको र सोही कारण नै आफूलाई पदबाट हटाइएको बताउनु भएको हो। सार्वजनिक संस्थाको बक्यौता उठाउन खोज्ने मेरो प्रयास राज्य विरुद्धको अपराध हो भन्दै उहाँले यसको जवाफ इतिहास र नेपाली जनताले अवश्य माग्ने धारणा राख्नुभयो।
नेपालको कानुनले निर्दिष्ट गरेको काममा खटिएको एक कर्मचारीमाथि राज्यको सम्पूर्ण शक्ति कसरी खनिएको थियो, कसको स्वार्थ र सेवामा म माथि झाइ लागेको थियो भन्ने विषयमा नेपाली जनता आफै प्रष्ट हुनुहुन्छ। प्राधिकरणको कार्यकारी निर्देशकलाई गाली गर्न राज्यका जिम्मेवार व्यक्तिहरूले नै सार्वभौम संसदको रोस्टम कसरी सदुपयोग र दुरुपयोग गरे नेपाली जनता आफैले प्रत्यक्षदर्शी हुनुहुन्छ। तर त्यसबाट म उत्तेजित र हतोत्साहित भएको छैन।
घिसिङले विद्युत व्यापारमा सक्रिय रहँदा वर्तमान ऊर्जा मन्त्री आएपछि अनावश्यक दबाव सिर्जना गर्न खोजेको उल्लेख गर्नुभयो। राष्ट्र सेवा कर्मचारीलाई हतोत्साहित एवं अपमानित गराउने दुराशय सफल भएकोमा कतिपय व्यक्ति, समूह वा शक्तिले आफूलाई सफल ठाने पनि नेपाली जनताले दिएको स्नेह र आशीर्वादले आफूलाई हार्न नदिएको उहाँले बताउनुभयो। घिसिङले आगामी दिनमा देश र जनताको सेवामा समर्पित रहिरहने जिकिर गर्नुभयो।
दुराशय सफल भएकोमा कतिपय व्यक्ति, समूह वा शक्तिले आफूलाई सफल ठानेका होलान्, तर नेपाली जनताले दिएको स्नेह र आशीर्वादले मलाई हार्न दिएको छैन। म विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट मात्र बिदा भएको हुँ। एक जिम्मेवार नागरिकको रूपमा मेरो काम, कर्तव्य र अभिभारा कहिल्यै कम हुने छैन।
त्यस्तै उहाँले आफ्नो कार्यकालमा भएका कामहरूको जानकारी गराउँदै कामका दौरान चौतर्फी रूपमा प्रयास भएको बताउनुभयो। आगामी दिनमा पनि आफूमाथि हुने प्रहारप्रति आफू सजग रहेको उहाँको भनाइ छ। घिसिङले आगामी दिनमा देश र जनताको हितका लागि जुनसुकै जिम्मेवारी लिन पनि आफू तयार रहेको उल्लेख गर्नुभयो। सरकार सहकारी रकम दुरुपयोग प्रकरणमा प्रतिपक्षी नेताहरूमाथि कडा रूपमा प्रस्तुत भएको छ। तर यसै प्रकरणमा सरकार सत्ता पक्षका नेताहरूलाई उन्मुक्ति दिने प्रवृत्ति देखिएको छ। रवि लामिछाने 5 महिनाभन्दा बढी अनुसन्धानमा परे पनि सत्ता पक्षका नेताहरूलाई सामान्य सोधपुछ समेत नगरिनु न्यायको दोहोरो मापदण्ड भएको आरोप लागेको छ। सत्तापक्ष र प्रतिपक्षबीच न्यायिक उपचारमा असमान व्यवहारले सरकारको विश्वसनीयतामै प्रश्न उठाएको छ। अमृत ढकालको रिपोर्ट।
सहकारीको रकम दुरुपयोग गरेको अभियोग लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5.5 महिनापछि सक्रिय राजनीतिमा फर्किएका छन्। सहकारीको रकम दुरुपयोग गरेको अभियोग लागेपछि लामिछाने निष्क्रिय बनेका थिए। विभिन्न 5 जिल्ला अदालतमा दर्ता भएको मुद्दामध्ये पर्सा बाहेक अन्य जिल्लाबाट धरोटीमा रिहा भएपछि उनी सक्रिय राजनीतिमा फर्किएका हुन्। रवि लामिछाने विरुद्ध विभिन्न 5 जिल्लाका अदालतमा मुद्दा दायर गरिएको थियो। तीमध्ये पर्सा बाहेक अन्य जिल्ला अदालतले उनलाई धरोटीमा रिहा गरेको छ। लामिछानेमाथि मुद्दा दायर भएपछि उनको सांसद पद पनि निलम्बन गरिएको थियो। तर निलम्बन गरिएको सांसद पद फुकुवा गर्न खोजे पनि उनी सफल हुन सकेका छैनन्। सत्तारूढ दलले प्रतिशोध साधेरै फसाइएको दावी गरेका उनले आफूले जस्तो सुकै चक्रव्यूहलाई तोडेर पनि बाहिर निस्कने अठोट गरेका छन्।
टाउकोमाथि तरबार झुन्ड्याउँछु भनेर एउटा जिल्लाको अदालतमा त मुद्दा समेत एक ठाउँमा त मुद्दा समेत नबुझाएर राखेको छ। यिनलाई लागेको थियो छ होला, यसको टाउकोमाथि एउटा तरबार राख्यो भने त यो चुपचाप बस्छ, यो डराउँछ भनेर लागेको छ होला। कुनै पनि बेला शिरमाथि राखेको तरबार खसाल म थाप्न तयार भएर बस्छु। लड्छु, म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु। तर यो लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाक्षी मान्छे चाहिँ म होइन। म माथि देशका विभिन्न जिल्लाहरूमा मुद्दामाथि मुद्दा लगाइएको छ। सरकारले आफूले गर्न सक्ने जति, हुन सक्ने जति जोडबल लगाएको छ। तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ, यही नै मेरो जित हो। शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु। चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार।
नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा सहकारीको रकम दुरुपयोग भएको सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन समितिले 40वटा सहकारीबाट 87 अर्ब 89 करोड रुपैयाँ अपचलन भएको प्रतिवेदन तयार पारेको थियो। त्यसमध्ये 71 अर्ब 30 करोड रुपैयाँ बचतकर्ताको रकम भएको निष्कर्ष समितिले निकालेको थियो। तर 6 महिना अघि उक्त प्रतिवेदन तयार पारिए पनि रवि लामिछाने सहित केही माथि मात्रै अनुसन्धान भएको छ। सत्ता र शक्तिको नजिक भएकाहरू छानबिनको दायरामा पनि आउन सकेका छैनन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलमाथि पनि सहकारीको रकम हिनामिना गरेको आरोप छ। तर उनीहरूलाई अहिलेसम्म सामान्य सोधपुछ समेत गरिएको छैन। यद्यपि सत्तारूढ दलका नेताहरूले भने सहकारीको रकम दुरुपयोग गर्ने सबैलाई कारवाही हुने बताइरहेका छन्।
अब रवि लामिछाने त फटा हो, ऊ त एकदमै सहकारी ठगी प्रकरणमा प्रमाणित गरिसक्यो। सदनमा त्यत्रो माननीयहरूले बोलिसक्यो, त्यत्रो पीडितले उहाँमाथि मुद्दा जारी गरेर प्रोसेसमा प्रमाणित भएर चाहिँ लग्या हो नि त। मलाई लाग्दैन के अरे चाहिँ यो अहिले तपाईँले लिएको नामहरू त्यो पनि त्यस्तै भयो भने त उहाँहरू जान्छ नि त।
सहकारी घोटालामा निष्पक्ष छानबिन नहुँदा सरकारले प्रतिपक्षमाथि कठोर र सत्ता पक्षमाथि लचक नीति अपनाएको आरोप लागेको छ। सरकारको यस्तो दोहोरो मापदण्डले कानुनी शासन र न्यायिक निष्पक्षतामाथि गम्भीर प्रश्न उठेको छ। अर्कोतर्फ रवि लामिछानेमाथि लामो समय अनुसन्धान भएको थियो। लामिछानेलाई 5 महिना भन्दा बढी अनुसन्धानको दायरामा राखिएको थियो। अहिले पनि उनी अनुसन्धानकै घेरामा छन्। तर सरकार अपचलित रकम फिर्ता ल्याउन असफल देखिएको छ। सहकारी घोटालाका कारण दर्जनौं बचतकर्ता प्रभावित भएका छन्। उनीहरूले आफ्नो रकम फिर्ता पाउने आशा सरकारसँग गरेका छन्। तर सरकार अपचलनमा संलग्न व्यक्तिहरूको सम्पत्ति रोक्का गर्ने वा लिलाम गरेर भए पनि पीडितहरूलाई राहत दिने पक्षमा देखिएको छैन, जसले गर्दा पीडितहरू निराश बनेका छन्। सरकारले यदि वास्तविक सुधारको पक्षधर हो भने सहकारी पीडितहरूलाई न्याय दिन आवश्यक कदम चाल्नुपर्छ। अपचलनमा संलग्न जोसुकै होस् कानुनी कारवाहीमा ल्याउनुपर्छ। अन्यथा यो प्रकरणले सरकारको विश्वसनीयतामाथि थप गिरावट ल्याउने राजनीतिक जानकारहरूको बुझाइ छ।
सहकारीको रकम दुरुपयोग गरेको अभियोग लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5.5 महिनापछि सक्रिय राजनीतिमा फर्किएका छन्। सहकारीको रकम दुरुपयोग गरेको अभियोग लागेपछि लामिछाने निष्क्रिय बनेका थिए। विभिन्न 5 जिल्ला अदालतमा दर्ता भएको मुद्दामध्ये पर्सा बाहेक अन्य जिल्लाबाट धरोटीमा रिहा भएपछि उनी सक्रिय राजनीतिमा फर्किएका।
काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतका रूपमा करिब 3.5 महिनापछि उनै सरोज गुरागाई फर्किएपछि महानगरका मेयर बालेन शाहलाई ठूलै धक्का लागेको छ। मेयर बालेन शाहले पुस 8 गते कार्यालय नआउनु भनेर पठाएका प्रमुख प्रशासकीय अधिकृत गुरागाई नै फेरि कार्यालय फर्किएपछि उनी निरीह साबित भएका थिए। गुरागाईलाई रोक्न बालेन नगर प्रहरीको ठूलै शक्ति लगाएको थियो। कार्यकक्षमा ताला पनि लगाएका थिए, तर महानगरकी उपमेयर सुनिता डंगोल सहित अन्य कर्मचारी तथा वडाध्यक्षहरू मिलेर गुरागाईलाई कार्यालय छिराए। बिहिबारको दृश्यले आफ्नै निर्णयका कारण बाले एक्लिँदै गएको विश्लेषण भइरहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतका रूपमा करिब 3.5 महिनापछि उनै सरोज गुरागाई फर्किएपछि महानगरका मेयर बालेन शाहलाई ठूलै धक्का लागेको छ। मेयर बालेन शाहले पुस 8 गते कार्यालय नआउनु भनेर पठाएका प्रमुख प्रशासकीय अधिकृत गुरागाई नै फेरि कार्यालय फर्किएपछि बालेन निरीह साबित भएका छन्, किनकि उनी फेरि गुरागाईलाई कार्यालयमा देख्न चाहँदैनथिए। तर गुरागाई बिहिबारबाट कार्यालय गएर आफ्नो काम सुरु गरिसकेका छन्। गुरागाईलाई रोक्न बालेनले नगर प्रहरीको ठूलै शक्ति लगाएका थिए। कार्यकक्षमा ताला पनि लगाएका थिए। तर महानगरकी उपमेयर सुनिता डंगोल सहित अन्य कर्मचारी तथा वडाध्यक्षहरू मिलेर गुरागाईलाई कार्यालय छिराउन सफल भए। गुरागाईलाई कार्यालयभित्र प्रवेश गर्न नदिन बालेनको निर्देशनमा नगर प्रहरीले अवरोध सिर्जना गरेपछि कर्मचारी र नगर प्रहरीबीच हुलदङ्गा मच्चियो। कर्मचारी र प्रहरीबीच धकेला धकेल भयो। गुरागाईको कार्यकक्षमा लगाइएको ताला फोड्ने बेला ढोकाको सिसा फुट्यो। महानगरको अवस्था एकछिन तनावपूर्ण बन्यो। महानगरका कर्मचारी कर्मचारीबीच लडाईँको अवस्था आएपछि उपमेयर सुनिता डंगोल मेयर बालेन शाहप्रति आक्रोशित बनिन्। अनौपचारिक रूपमा बसेको बैठकमा उपमेयर डंगोलले नगर प्रहरी प्रमुख राजु पाण्डेलाई कोठामा ताला कसले भनेर लगाएको भनेर सोधिन्। पाण्डेले मेयर शाहको मौखिक आदेशमा भनेपछि डंगोल आक्रोशित बन्दै ताला खोल्न निर्देशन मात्र दिइनन्। महानगरभित्र समस्या बढिरहेको बेला मेयरले कोठामा बसेर निर्देशन नदिन चेतावनी पनि दिइन्। उपमेयर डंगोलले कसैको व्यक्तिगत मनमुटाव होला, तर जनप्रतिनिधि भएकाले आफूहरूले आम नागरिकको सेवामा तल्लीन हुनुपर्ने बताइन्। उनले यो तमासा हामीले हेर्नुपर्ने भन्दै मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन नपाइने भन्दै सुनिताले बालेनमाथि आक्रोश पोखेकी छन्। बिहिबारको माहौलले बालेन आफ्नै निर्णयका कारण महानगरभित्र एक्लिँदै गएको कतिपय नेताहरूको भनाइ छ।
बालेन शाहजीलाई एउटा भिडले तथ्यको सही जानकारी नभएर समर्थन गरेको एउटा भिडबाट उहाँ बाँचिरहनु भएको, चलिरहनु भएको र उहाँले समर्थन प्राप्त गरिरहनु भएको थियो। अब एउटा चिज चाहिँ हिजोबाट त्यो पर्दा हट्यो। त्यो पहिलेदेखि नै उनको व्यवहारले त्यहाँ महानगरमा काम गरेको कुनै पनि मान्छेले बालेनलाई एउटा राजनीतिक व्यक्तिका रूपमा, जनताको प्रतिनिधिका रूपमा भेट्न, देख्न र व्यवहार गर्न पाएको थिएन। तर पहिलोपटक देखियो अहिले। त्यसैले यो स्टन्टबाजीबाट जनसमर्थन प्राप्त गर्ने जुन उहाँको सधैँभरिको पपुलिस्ट सोच थियो, त्यसमा ठुलो ब्रेक लागेको छ र बालेनका करतुतहरू खुल्दैछन् र राम्ररी खुल्यो भने बालेनले चाहिँ सडकमा हिँड्ने या राजनीति गर्ने ठाउँको अन्त्य हुन्छ भन्ने लाग्छ मलाई।
गुरागाई कार्यकक्षमा त पुगे, तर उनको हाजिर गर्ने रजिस्टर पनि बालेनले लुकाइदिएका थिए। गुरागाईले नयाँ रजिस्टरमा हाजिर गरेर 2 घण्टा जति कार्यालय बसेर निस्किएका थिए। गुरागाई कार्यालय फर्किएसँगै 3 महिनादेखि रोकिएको सबै कर्मचारीको तलब पाउने महानगरका प्रवक्ता नवीन मानन्दरले बताए।
कुनै पनि उहाँलाई चाहिँ कारबाही आदि इत्यादि केही नदेखेको कारणले गर्दा र काठमाडौँ महानगरपालिकाका स्टाफ लगायत आम नागरिकलाई र श्रमिक वर्गलाई समेत आफ्नो तलब ज्याला नपाएको अवस्था र यस्तो अवस्था भइरहँदाखेरि चाहिँ प्रमुख प्रशासकीय अधिकृत जबरजस्ती रूपबाट आफ्नो पद बहाली गर्नुपर्ने अवस्था आयो। त्यसको लागि हामीले खेद प्रकट गर्न चाहन्छौँ र भोलिको दिनदेखि उहाँले अब आम नागरिकलाई र काठमाडौँ महानगरपालिका कर्मचारीलाई सहज ढङ्गबाट सेवा दिने हामी अपेक्षा गरेका छौँ।
प्रमुख प्रशासकीय अधिकृत गुरागाईले काठमाडौँको पुरानो बस पार्कमा बन्दै गरेको भ्यू टावरको नक्सा पास प्रक्रियामा भ्रष्टाचार गरेको महानगर प्रमुख बालेन शाहको आरोप छ। पछि गुरागाईमाथि छानबिन गर्न बनेको छानबिन समिति नै खारेज भयो। मेयर बालेनले नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउन मन्त्रालयलाई पत्र काटेको एक महिनापछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उनै गुरागाईलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा पठाएपछि बालेनलाई धक्का लाग्यो। बालेनका लागि यो अनपेक्षित नै थियो। बालेनको प्रयास यो तहमा असफल पारिएको सम्भवतः यो पहिलो पल्ट हो। यो घटनाले बालेनप्रति बढ्दै गएको कर्मचारी र वडाध्यक्षहरूको असन्तुष्टि र आक्रोश छताछुल्ल भएको छ।
काठमाडौँ महानगरपालिकामा करिब 3.5 महिनापछि बिहिबार प्रमुख प्रशासकीय अधिकृत कार्यालय फर्किँदा महानगरमा कर्मचारी र महानगर प्रहरी बीच झडप भयो। महानगरकी उपमेयर सहित अन्य कर्मचारीले प्रमुख प्रशासकीय अधिकृतलाई कार्यकक्षमा पुर्याउन खोज्दा कर्मचारी र नगर प्रहरी बीच धुल दंगा मचिएको थियो। नगर प्रहरीले मेयरको निर्देशन भन्दै प्रमुख प्रशासकीय अधिकृतलाई रोक्न खोज्दा भएको झडपमा ढोकाको सिसा समेत फुटेको थियो। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, काठमाडौँ महानगरमा देखिएको कर्मचारी मेयर बीचको विवादलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
नगरपालिकाको प्रमुख रहँदै गर्दाखेरि मलाई कस्तो प्रशासकीय अधिकृत चाहिन्छ भन्ने कुरा चाहिँ पक्कै पनि मानिराख्छ है। किनभने मैले कस्तो बनाउने त त्यो संस्थालाई कसरी राम्रो बनाउने त भने मैले पनि त केही भिजन सोचेको होला नि त, मैले पनि त केही होला नि त। जब मलाई कसैले रुचाउँदैन, मलाई त्यो ठाउँमा कसैले मन पराउँदैन भने म त्यो ठाउँमा किन बस्ने, म बस्न लायक छैन भन्ने कुरा चाहिँ है कार्यकारीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। अब त्यहाँ विभिन्न किसिमका राजनीतिक रूपमा चाहिँ भयो होला, राजनीतिक रूपमा चल हो। आज यही राजनीतिले देश गाँजिरहेको छ। हामी युवाहरूले यो कुरा बुझ्नुपर्छ।
पालिकाको विषयमा भन्नुपर्दा काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह सामाजिक सञ्जाल जति हेरियो काम को गराई, सामाजिक सञ्जाल र काम गराएको गतिविधि हेर्दाखेरि तालमेल खाएकै देखिन्छ। तर राम्रो गर्नेलाई ठाउँ ठाउँमा चाहिँ बाधा अवरोधहरू आइरहन्छ। अब भन्छ पनि सतीले सरापेको देशमा राम्रो गर्नेको भलो हुँदैन, भिम्मल त काटिएको देश हो र राम्रा गर्ने मान्छेहरू चाहिँ असफल भएर दुःख पाएको चाहिँ मर्न परेको देश हो। त्यो कारणले गर्दाखेरि यहाँ ढिलै भए पनि एक दिन न एक दिन न्याय पाइन्छ भने अनवरत रूपमा राम्रो गर्न छोड्नु हुँदैन।
मेयर सुनिता डङ्गोल म्याडम चाहिँ नि अब एमाले पार्टीबाट हुनुभयो, एउटा स्वतन्त्र पार्टीबाट मेयर हुनुहुन्छ उहाँ भनेको अर्को आफ्नो पार्टीको एलायन्सबाट हिँड्नुहुन्छ। अब यो दुईजनाको बिच घमासान चलिरहेको अवस्थामा यहाँलाई के जानकारी गराउँछु, यो देश यो काठमाडौँमा विकास गर्नु छ, दुवैजना मिलेर हिँड्नुपर्छ। कर्मचारीको समस्या अनि अर्को अन्य समस्याहरूको विषयमा पनि उहाँहरू दुवैजना मिलेर छलफल गरेर नै यो हाम्रो यो काठमाडौँको उहाँ काठमाडौँको विकास हेरेर हाम्रो 77 जिल्लाको विकास हुने कपी गर्छ, नकल गर्छ। त्यसकारण यो समस्या समाधान गर्नको लागि उहाँहरूले आफैमा सहमति गरेर अगाडि बढ्नुपर्छ।
पहिलाको मान्छे नेताहरू त नराम्रो त होइन, राम्रै हुनुहुन्छ, उहाँले गर्नुभएको छ। तर अब त्योभन्दा उन्नति गर्ने मान्छे आउनु पर्यो देशमा। अलिकति राम्रो मान्छे आयो कि खुट्टा तान्ने निकालिदिइहाल्छन्, टिक्न दिँदैनन्, न आफू गरेर देखाउँछन् न अरूले गरेको चाहिँ नि खुसी मान्छन्। त्यस्तो गर्नु हुँदैन देशमा। अहिलेको अब पुरानो युवा छोडेर नयाँ युवा आउनु पर्यो यो देशमा, उन्नति गर्ने प्रगति गर्ने आउनु पर्यो। तर यो काठमाडौँमा चाहिँ नि सबै विद्यार्थीहरू यहाँ आउनु भएन, आफ्नो देशमा क्याम्पस खोल्नु पर्यो। यो नेताले क्याम्पस खोल्नुपर्छ आफ्नो देशमा, अनिखेर मात्रै यो देश बन्छ।
भारतीय तरकारीमा विषादीको मात्रा अत्यधिक भएको भन्दै कृषि थोक बजार व्यवस्थापन समिति लालबन्दीले भारतबाट आयातित तरकारी बेचबिखनमा रोक लगाएको थियो। यद्यपि खुला सिमानाका कारण सर्लाहीमा भारतबाट हुने आयात रोकिएको छैन भने नेपाली किसानहरूले टमाटर लगायतका अन्य तरकारीको मूल्य नपाएको गुनासो गरिरहेका छन्। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
भारतबाट आयातित टमाटर तथा तरकारीमा विषादीको मात्रा अत्याधिक रहेको भन्दै कृषि थोक बजारमा बिक्री वितरणमा प्रतिबन्ध लगाइएको छ। कृषि थोक बजार व्यवस्थापन समिति लालबन्दीले विज्ञप्ति नै जारी गरेको छ, तर भारतबाट विषादीयुक्त तरकारीको आयात पनि रोकिएको छैन।
इन्डियाबाट आएको सब्जीहरूलाई बन्द गराउनु पर्ने सबैभन्दा पहिला राजोधरी गरे एक नम्बर, दोस्रो नम्बर विषादी अत्याधिक भयो, तेस्रो नम्बर उहाँहरूले ल्याएर कृषि थोक बजारमा ल्याएर खुद्रा व्यापार गरिदिनु भयो। खुद्रा व्यापार गरिदिँदै गर्दाखेरि हाम्रो यहाँको किसानहरू प्रत्यक्ष रूपमा मारमा परे। उहाँहरूले उहाँबाट चाहिँ सबै छली गरेर लिएर आउने, हाम्रो यहाँको किसानहरूको सब्जीहरू बेच्न नपाएर, बिक्री नभएर यो सब्जीहरू फाल्नुपर्ने अवस्था।
नेपाल भारत 51 किलोमिटर खुला सिमानाबाट कुनै चेक जाँच बिना भारतीय तरकारी तथा टमाटर नेपाली बजारमा सस्तोमा भित्रने गरेका कारण नेपाली किसानहरूले उत्पादन गरेको तरकारी तथा टमाटरले मूल्य नपाएपछि टमाटर खेतमै कुहिन थालेको छ। भारतीय टमाटर तथा तरकारीको अनियन्त्रित आयातका कारण नेपाली टमाटर तथा तरकारी उत्पादक किसान समस्यामा परेका छन्।
यो विषय कहाँबाट उत्पन्न भएको छ भनेपछि ठ्याक्कै इन्डिया सरकारको तर्फबाट जुन टमाटरहरूको जुन मूल्य उहाँहरूको सस्तोपन भएको कारणले त्यताबाट हाम्रो जुन केही बिचौलिया व्यापारीहरू इन्डियाबाट ट्याक्कै नेपाल छिराउँदै गर्दछन् हैन, कुनै पनि भन्सार नतिरिकन। त्यो कारणले गर्दा के छ, हाम्रो यहाँको किसानले मूल्य भनेको जतिको मूल्य त्यो नपाएपछि त्यो टमाटर बेच्न सकेको हुँदैन। अनि त्यो कारणले गर्दा पनि टमाटरहरू आफ्नै खेतमा कुहिरहेको हुन्छ हैन। र म यो विषयमा के भन्न चाहन्छु, हाम्रो नेपाल सरकारले पनि यो कुराहरूमा बोर्डरमा प्रतिबन्ध लाउनुपर्छ। इन्डियाबाट हैन किन निर्यात गर्ने, जब हाम्रै देशमा हाम्रै ठाउँमा भइरहेको छ भने त्यो कुरालाई त इन्डियामा ठ्याक्क बन्द गर्नुपर्छ हाम्रो नेपाल सरकारले।
भारतीय तरकारीमा अधिक विषादी हुनु र सहजै नेपाल भित्रदा कृषि थोक बजार व्यवस्थापन समिति त्यस प्रकारको टमाटर तथा तरकारी बेचबिखनलाई प्रतिबन्ध लगाउन तातेको हो। सर्लाहीको विभिन्न स्थानमा गरी करिब 2500 हेक्टर क्षेत्रफलमा टमाटर उत्पादन हुने गरेको भए पनि खुला सिमानाको फाइदा उठाउँदै भारतीय विषादीयुक्त तरकारी तथा टमाटर नेपाली बजारमा सहजै भित्रदा जिल्लाका किसानहरूले करिब 2 महिनादेखि टमाटर तथा तरकारी नटिपेर खेतबारीमै छाडेका छन्।
टिपाई खर्च बजारमा तत्काल टिपेर हामीले लैजाने खर्च भनेको लगभग लगभग प्रति क्रेट 80 देखि 100 रुपियाँ र त्यही 70, 80, 100 रुपियाँमा कहिले त 50 रुपियाँ पनि नबिकेर उसमा बजारहरूमा किसानहरूले नजिकैको खोलाहरूमा लगेर फाल्ने गरेको भिडियोहरू यहाँ तपाईँहरूले देख्नुभएको छ। अवस्था त्यो चिज छ सर। त्यो अवस्थामा टिपेर ल्याएर बाटोमा सडकमा हामी यति अपमानित हुन चाहिँ चाहन्नौँ के। त्यो कारणले गर्दाखेरि त्यो टिपाई अब टिप्नु नटिप्नुले कुनै अर्थै राखेन। टिपेर पनि बजारमा ल्याएर पनि हामीले पाउने त केही अवस्था रहेन नि त। त्यस कारणले गर्दाखेरि त्यो छोडिएको हो। र सबैतिर मोटामोटी माघको दोस्रो हप्तादेखिको टमाटर कहीँ पनि बजारमा टिपेर बजारमा भित्र छिरेको छैन।
टमाटर तथा तरकारी टिपेर बजार पुर्याउँदा लाग्ने लागतभन्दा बिक्री मूल्य कम भएपछि खेतबारीमै कुहाउन बाध्य भएको किसानहरूको भनाइ छ। अहिले लागत समेत उठ्न नसक्ने अवस्थामा नरहेको कारण टमाटर तथा तरकारी नटिपेका किसानहरूको पीडामा सरकारवाला निकाय सधैँ गैरजिम्मेवार बन्ने गरेको किसानहरूको गुनासो छ।
यसको लागि विशेष गरिकन अब हामीले भन्सार बिन्दुमा त्यो कुरा चाहिँ के अरे पटकीय अनुमति लिएर त्यसरी चाहिँ सञ्चालन गर्ने भन्ने कुराहरू त्यसलाई अलिकति उ गरेका छौँ। र अब हामीले सवारी अब चाहिँ त्यसको चेक जाँच गर्ने कुराहरू पनि अब प्रहरी परिचालन गरिरहेको छ। अब केही अब जुन बढी यहाँले भन्नुभएको छ त्यो कुरालाई अब हामी क्रमशः चाहिँ अब त्यसलाई चाहिँ अब नियमन गरेर चाहिँ अब त्यसको एउटा कानुनी दायरामा ल्याउने हिसाबबाट हामी छलफल गरेर त्यसलाई नियमन ल्याउने प्रक्रियामा हामी अगाडि बढ्छौँ।
नेपालमा हिउँद र वसन्त ऋतुमा पर्याप्त मात्रामा टमाटर तथा तरकारी उत्पादन हुने भए पनि भारतबाट टमाटर तथा तरकारी सस्तोमा भित्रदा किसानहरूले आफ्नो उत्पादनको उचित मूल्य पाउन सकेका छैनन्। नेपाल सरकारले मौसमी बालीको संरक्षण गर्न भारतबाट आउने तरकारीमा उचित नियमन र कर प्रणाली लागू गर्नुपर्ने किसानहरूको माग छ। उचित नीति नबनाउने हो भने नेपाली किसानहरूको मेहनत व्यर्थ जाने उनीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले मुलुकमा अहिले पनि लैङ्गिक हिंसा कायम रहनु दुर्भाग्यपूर्ण भएको बताउनु भएको छ। राजविराज स्थित मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजविराजको सभाकक्षमा विगत 6 दिनदेखि सञ्चालित लैङ्गिक उत्तरदायी अनुसन्धान तथा संचार सेप सम्बन्धी तालिमको समापन गर्दै मन्त्री शाहले यस्तो बताउनु भएको हो। लैङ्गिक हिंसा कायम रहनु कुनै पनि दृष्टिकोणबाट उपयुक्त नरहेको भन्दै मन्त्री शाहले यसको नियन्त्रणमा 3वटै तहका सरकारको प्रमुख जिम्मेवारी रहने उल्लेख गर्नुभयो। 51% जनसंख्या रहेको महिलाको विकास बिना मुलुकको विकास सम्भव नहुने भन्दै उहाँले अहिले पनि समाजमा महिला हिंसा कायम रहनु दुर्भाग्यपूर्ण रहेको टिप्पणी गर्नुभयो।
सम्मान र अवसर प्राप्तिका लागि दशकौंदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रयासहरू जारी छन्। तथापि आज पनि हाम्रो समाजमा लैङ्गिक भेदभाव, घरेलु हिंसा र दुर्व्यवहारका घटनाहरू घटिरहेका छन्। यो हाम्रो सभ्य समाजको दुर्भाग्य हो। यस्ता लैङ्गिक भेदभाव हटाउन हामी सबै एकजुट हुन जरुरी छ। यो कार्य तिनै तहका सरकारको साझा जिम्मेवारी हो। यसको लागि नागरिक समाज, सरकारी तथा गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय विकास साझेदार सबैको हातेमालो आवश्यक छ।
महिलाहरूलाई शिक्षा र स्वास्थ्य क्षेत्रमा सबल गराई अवसर समेत दिन आवश्यक रहेको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकामा अध्ययनरत हमास समर्थित विदेशी विद्यार्थीहरूको भिसा रद्द, तुरुन्त देश छोड्न आदेश, आदेशको पालना नगरे हिरासतमा राख्ने चेतावनी। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा च्यासल युथ क्लब र रानी पोखरी कर्नर टिम आरसिटी को बराबरी, दुवै टिमबाट 1-1 गोल। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा अध्ययन गरिरहेका सयौं विदेशी विद्यार्थीहरूले अचानक आफ्नो F1 विद्यार्थी भिसा रद्द भएको इमेल प्राप्त गरेका छन्। अमेरिकी विदेश मन्त्रालयले यो इमेल मार्चको अन्तिम सातातिर पठाएको हो। रिपोर्टरहरूका अनुसार क्याम्पस आन्दोलनमा संलग्न विद्यार्थीहरूलाई यो इमेल पठाइएको छ। आन्दोलनमा प्रत्यक्ष भाग नलिए पनि सामाजिक सञ्जालमा इजरायल विरोधी पोस्ट लाइक, सेयर वा कमेन्ट गरेका विद्यार्थीहरूलाई भिसा रद्द गरिएको इमेल पठाउँदै अमेरिका छाड्न भनिएको छ। इमेलमा विद्यार्थीहरूलाई F1 visa रद्द भइसकेको छ र तत्काल अमेरिका छोड्नुपर्ने निर्देशन स्पष्ट रूपले दिइएको छ। आदेशको पालना नगरेमा कानूनी कार्यवाही भोग्नुपर्ने चेतावनी समेत इमेलमा दिइएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपालमा 40 वर्षसम्म ब्रान्ड एलजी नेपालले यात्रा गरेको उपलक्ष्यमा नयाँ वर्षको अवसर पारेर विशेष योजना सार्वजनिक गरेको छ। 40 वर्षदेखि घर घरमा एलजी भन्ने नारासहित सुरु गरिएको यस योजनामा उपभोक्ताहरूले 50% सम्मको क्यासब्याक, पक्का उपहार र निशुल्क डेलिभरी जस्ता आकर्षक सुविधाहरू प्राप्त गर्न सक्नेछन्। एलजी नेपालका उच्च स्तरीय तथा स्मार्ट उत्पादनहरू TV, fridge, washing machine, AC, vacuum cleaner लगायतका उपकरणहरूमा यो योजना लागू हुनेछ। यस योजना अन्तर्गत उपभोक्ताले 40% सम्मको क्यासब्याक, प्रत्यक्ष खरिदमा पक्का उपहार र अन the spot EMI र एक्सचेन्जको सुविधा पाउनेछन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। शहीद स्मारक बी डिभिजन लिगमा श्री टुसाल युथ क्लब र रानी पोखरी कर्नर टिम आरसिटीले बराबरी खेलेका छन्। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा दुवै टोलीले 1-1 गोलको बराबरी खेलेका छन्। पहिलो हाफ गोल रहित बराबरी सकिएको थियो, तर दोस्रो हाफ सुरु भएको चौथो मिनेटमै आरसिटीले सुदीप लामाको गोल मार्फत सुरुवाती अग्रता लियो। तर त्यसको 12 मिनेटपछि नै देवराज तामाङले गोल गर्दै टुसाललाई बराबरीको स्थितिमा पुर्याएका थिए। यो नतिजासँगै टुसालले 4 खेलबाट 6 अङ्क पुर्याएको छ। आरसिटीले भने समान खेलबाट 4 अङ्क पुर्याएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। चैत 15 को घटनामा दोषीहरू उप छानबिन गरी कानूनी कार्यवाही गर्न सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। दोषी उप कार्यवाही हुने गृहमन्त्री लेखकको प्रतिक्रिया।
चैत 15 को घटनामा राज्यबाट दमन भएको राप्रपाको ठहर, घटनाको निष्पक्ष छानबिन गर्न माग, आफ्ना नेताहरूलाई रिहाई नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी। विद्युत महसुल बक्यौता उठाउन खोज्दा आफूलाई हटाइएको कुलमान घिसिङको भनाई, ऊर्जा मन्त्रीले अनावश्यक दबाव दिएको आरोप। अमेरिकामा अध्ययनरत हमास समर्थित विदेशी विद्यार्थीहरूको भिसा रद्द, तुरुन्त देश छोड्न आदेश, आदेशको पालना नगरे हिरासतमा राख्ने चेतावनी। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा टुसाल युथ क्लब र रानी पोखरी कर्नर टिम आरसिटीको बराबरी, दुवै टिमबाट 1-1 गोल। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।